17 वर्षीय नाबालिका बलात्कार आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेलाई जेल चलान गरिएको छ। काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई पुर्पक्षका लागि जेल चलान गर्न आदेश दिएको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद घिमिरेले एकल इजलासले उनलाई पुर्पक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। नाबालिका बलात्कार आरोपमा गत 20 असोजमा पक्राउ परेका सन्दीप लामिछानेलाई मुद्दाको किनारामा नलाग्दासम्म पुर्पक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको हो। सो आदेशपछि उनलाई केन्द्रीय कारागार सुन्धारा पठाउने तयारी भइरहेको छ। गत 20 भदौमा एक बालिकाले सन्दीप विरुद्ध बलात्कार आरोपमा प्रहरी वृत्त गौशालामा उजुरी दिएकी थिइन्। सो उजुरीका आधारमा सन्दीप पक्राउ परेका थिए। गत मंगलबारदेखि थुनछेक सुरु बहस भएको छ। शुक्रबार सहकारी वकिलले बहस गरेपछि न्यायाधीश घिमिरेको इजलासले उनलाई थुनामा पठाउन आदेश दिएको हो। साथीहरू, भिडियो कस्तो लाग्यो? सेयर, सब्सक्राइब, लाइक गरिदिन नभुल्नुहोला। म अर्को भिडियोमा मिलिनेछु। हस्, धन्यवाद। Take care, have a nice day.